एउटा छोरा चुपचाप बसेर आफ्नो होमवर्क गरिरहेको थियो। नजिकै उसकी आमा काममा जाने तयारी गर्दै थिइन्। आमाका लुगाहरू पुराना र च्यातिएका थिए अनि उनका सबै जुत्ताहरू पनि फाटेका थिए। हरेक दिन उनी निकै लामो बाटो हिँडेर काममा जाने गर्थिन्। निस्किनु अघि उनी भुइँमा बसिन् र आफैले एउटा जुत्तालाई होसियारीपूर्वक टालेर सिलाउन थालिन्। छोराले यो सबै चुपचाप हेरिरहेको थियो। बिस्तारै उसका आँखा आँसुले भरिए। आमाले त्यो देखिन्। उनले बिस्तारै छोराको काँधमा धाप मार्दै मुस्कुराएर भनिन्, "नरौ बाबु, म फर्किनु अघि तिमीले आफ्नो गृहकार्य सकाएको हुनुपर्छ ल।" अनि उनी निस्किइन्। ढोका बन्द हुने बित्तिकै छोराले आफ्नो सानो खुत्रुके निकाल्यो र त्यसलाई फुटायो। भित्र केही थोरै नोटहरू मात्र थिए, तर ऊ मुस्कुरायो। ऊ हतार हतार बाहिर दौडियो। उसले एउटा मालीलाई भेटेर त्यो पैसाले काँचो फूलहरू किन्यो। अनि ऊ थप्रिएर बस्यो, फूलहरूलाई राम्ररी काटछाट गर्यो र तिनीहरूलाई सुन्दर उपहारका रूपमा बेर्यो। त्यसपछि ऊ एउटा ठूलो होटल बाहिर उभिएर त्यहाँ आउने युवा जोडीहरूलाई ती फूलहरू बेच्न थाल्यो। घण्टौं बित्यो। त्यो साँझ उसकी आमा अन्तत थकित र गलित भएर घर फर्किइन्। अनि उनले देखिन्, छोराको गृहकार्य अझै अधुरै थियो। उनको अनुहारको रंग बदलियो। उनको रिसको सीमा रहेन र उनले छोरालाई गाली गर्न थालिन्। "म तिम्रो राम्रो भविष्यका लागि दिनहुँ दुई दुईवटा काम गर्छु। मसँग न त राम्रो जुत्ता छ, न त राम्रो लुगा नै, तर तिमी अझै पनि पढ्दैनौ। तिमीले मेरो कुरा कहिले सुन्दैनौ।" छोरा भक्कानिएर रोयो, "आमा, तपाईँको पनि त एउटा राम्रो जीवन पाउनुपर्ने अधिकार छ नि।" अनि उसले बिस्तारै एउटा बक्स निकाल्यो। भित्र एक जोर नयाँ जुत्ता थियो। आमा टक्क अडिन्। उनका हातहरू काप्न थाले। उनले छोरालाई आफ्नो अंगालोमा तानिन्, कसिलो गरी अंगालो हालिन् र मनमनै आशीर्वाद दिइन्, किनभने एउटा असल छोरा आफ्नी आमा दुःखमा हुँदा कहिले पनि सुखसँग बस्न सक्दैन र कहिलेकाहीँ जीवनले भन्दा पहिले मायाले मानिसलाई त्याग गर्न सिकाउँछ।